दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, विनोद चौधरी विश्वकै अरबपतिको सूचीमा छ। यो नेपालीको लागि खुसीको कुरा पनि हो। कोही नेपाली त अरबपति छ यो देशमा। चौधरीकै नेतृत्वमा विभिन्न कम्पनी सञ्चालनमा छ, जसले स्वदेशमा मात्र नभई विदेशमा समेत आक्रामक व्यापार गरिरहेको छ। तर पछिल्लो समय धनीको सूचीमा रहेको विनोद चौधरीले भने राज्यको सम्पत्तिमा दोहन गरिरहेको एकपछि अर्को खुल्दै गएको छ। नर्विक हस्पिटलको 1.5 रोपनी सरकारी जग्गादेखि आफ्नो हाउजिङ बनाउनका लागि भैँसेपाटीमा सरकारी जग्गालाई कित्ताकाट गरेर बाटो जोडेको पाइएको छ। निजी स्वार्थका लागि चौधरी ग्रुपले जे पनि गर्दा रहेछन्, जसले ठुला व्यापारिक घरानाको नाममा राज्यको दोहन गरिरहेको छ। निजी स्वार्थका लागि चौधरी ग्रुपले गर्ने सेटिङमा केन्द्रित छ आजको निगरानी। तपाईलाई लाग्न सक्ला चौधरी ग्रुपलाई धनको के कम, तर त्यसो होइन। पैसा र निजी स्वार्थका लागि चौधरी ग्रुपले जे पनि गर्न पछि पर्दैनन्, जसले सरकारी सम्पत्तिमाथि दोहन गरिरहेका छन्। अनाधिकृत रूपमा हत्याएको नर्विक हस्पिटलको सरकारी जग्गाको विषय सेलाउन नपाउँदै चौधरी ग्रुपले भैँसेपाटीमा समेत आफ्नो हाउजिङको लागि सरकारी जग्गा किताकाट गरेरै बाटो बनाई सरकारी जग्गा हत्याएको पाइएको छ। नेपालका ठुला व्यापारिक घराना भन्नेहरूले राज्यको सम्पत्तिमा कसरी दोहन गरिरहेको छ भन्ने तथ्य एकपछि अर्को गर्दै खुल्न थालेको छ। विश्वकै अरबपतिको सूचीमा रहेको विनोद चौधरीले समेत राज्यको सम्पत्तिमा दोहन गरिरहेको पाइएको छ। विनोद चौधरी आफैमा नाम काफी छ, अरबपति हो भन्ने, तर उनले पैसाको लागि भने सरकारी सम्पत्ति समेत नछाट्ने पछिल्ला केही उदाहरणले देखाएको छ। चौधरी ग्रुप अन्तर्गत सञ्चालित नर्विक हस्पिटलले अनधिकृत रूपमा 1.5 रोपनी जग्गा हडपेर भौतिक संरचना बनाएको खबर सेलाउन नपाउँदै चौधरी ग्रुपले भैँसेपाटीमा समेत आफ्नो व्यक्तिगत व्यापारको लागि सरकारी जग्गामा बाटो बनाएर हाउजिङ बनाइरहेको पाइएको छ। चौधरीकै कम्पनीले ललितपुरमा निर्माण गरिरहेको हाउजिङ सरकारी जग्गा कब्जा गरेको खुलेको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी डेभलपर्सले निर्माण गरिरहेको सिजी हिल्स प्रिमियम भैँसेपाटी नामक हाउजिङमा रातारात सरकारी जग्गा किताकाट गरेरै हाउजिङको लागि 24 फिटको बाटो बनाइएको हो। यो देखिएको बाटो सरकारी जग्गामा पर्छ। दायाँदेखि पल्लो छेउसम्म देखिएको सबै जग्गा सरकारी जग्गा हो, तर बीचमा भने एकाएक बाटो खोलिएको छ। त्यही पनि 24 फिटको बाटो। साइडमा सिजी हिल्सको बोर्ड नै राखिएको छ र मुख्य सडकबाट जोडिएको बाटो सिधै चौधरी ग्रुपले बनाइरहेको हाउजिङसम्म लगिएको छ। भित्र धमाधम हाउजिङ निर्माणको काम भइरहेको छ, जस्ताको बेरा लगाएर कामदारहरूले काम गरिरहेका छन्। यता बाहिर दायाँ साइडमा सार्वजनिक जग्गा हो भनेर बोर्ड त राखिएको छ, तर स्थानीयले वर्षौंदेखि जोगाएर राखेको बीचको बाटो बनाइएको सरकारी जग्गा भने जोगाउन सकेनन्। चौधरी ग्रुपले रातारात आफ्नो निजी स्वार्थका लागि सरकारी जग्गामा बाटो बनाए। ललितपुर महानगरपालिका वडा नम्बर 18 साबिक सैबु 6 घको किता नम्बर 65 नम्बरको एकै प्लटको जग्गालाई किताकाट गरी 3 टुक्रा बनाइएको छ। बीचको बाटोलाई 168 किता कायम गरेको छ। दायाँ बायाँको टुक्रालाई किता नम्बर 169 र 170 नम्बरको किता नाम दिइएको छ। नापी कार्यालय लगनखेलको रेकर्ड अनुसार हालको सिजी हाउजिङले बनाएको बाटोको 168 कितामा नेपाल सरकारको बाटो भनेर देखाइएको छ, जहाँ जुन बाटोबाट भित्र नेपाल सरकारको कुनै पनि संरचना छैन र सरकारी जग्गा समेत छुँदैन। तर चौधरी ग्रुपले आफ्नो हाउजिङको लागि सरकारी जग्गालाई 24 फिटको बाटो बनाएको नक्सा र फिल्डमा स्पष्ट देखिन्छ। सरकारी कामकाजको लागि बनाएको बाटो हो भनिए पनि यो किता नम्बर 165बाट भित्र कुनै सरकारी जग्गा र संरचना छैन। त्यहाँ त बरु चौधरी ग्रुपले सिजी हिल्स प्रिमियम भैँसेपाटी भनेर धमाधम हाउजिङ पो बनाइरहेका छन्। यसैलाई प्रमाण मान्दा पनि चौधरी ग्रुपको बदमासी प्रष्ट देखिन्छ। त्यसो त नापी कार्यालयले भने मालपोत कार्यालयको पत्र चलानी नम्बर 3927 नम्बरको मिति 2076 9 महिना 16को पत्र र जिल्ला प्रशासन कार्यालय ललितपुरको पत्र चलानी नम्बर 3414को मिति 2076 9 महिना 14 गतेको पत्र अनुसार किताकाट गरेको दावी गरेको छ। ठुलाले कसरी सेटिङबाट सरकारी जग्गामा समेत हाली मुहाली गर्छन् भन्ने गतिलो उदाहरण बनेको छ यो। त्यसो त यो बाटोका लागि वडा कार्यालयबाट सिफारिस समेत नगरेको पाइएको छ र रातारात काम भएको सम्म बुझिएको वडा कार्यालयका जनप्रतिनिधि आफै बताउँछन्।
हामीले सिफारिस गरेको छैनौँ। जहाँसम्म लाग्छ एकै दिनमा भएको डकुमेन्ट्स हो। जिल्ला प्रशासनबाट निवेदन गरेर मालपोत भूमि सुधारबाट किताकाट भयो।
विनोद चौधरी नेपालका मात्र होइनन्, विश्वकै अरबपतिको सूचीमा छन्। तर पैसाप्रतिको उनको आसक्ति भने उस्तै छ। कहिले सरकारसँग सेटिङ त कहिले बजेट निर्माणका क्रममा करका दर हेरफेर गरेको समेतमा उनको चर्चा हुने गरेको छ। पछिल्लो नर्भिक हस्पिटलले हडपेको जग्गा र अहिले भैँसेपाटीमा निजी स्वार्थका लागि बनाएको सरकारी जग्गाको बाटो, यसले के देखाएको छ भने उनको कम्पनीले पैसाको लागि जे पनि गर्दो रहेछ भन्ने देखाएको छ। चौधरी ग्रुप अन्तर्गतको CG developers CG hills premium Bhaisepati नामक हाउजिङ बनाइरहेको छ, जहाँ आफ्नो निजी स्वार्थका लागि चौधरी ग्रुपले सेटिङमै सरकारी जग्गालाई किताकाट गरेरै लैजान सफल भएको छ। जहाँ सरकारी जग्गा दिलाउन सरकारी कर्मचारीदेखि जनप्रतिनिधिसम्मको मिलेमतो देखिएको छ। कसरी गरे त सरकारी जग्गा किताकाट? थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।
चौधरी ग्रुपले यो सरकारी जग्गालाई बाटो बनाउनमा राजनीतिक दलका नेता, सरकारी कर्मचारी र जनप्रतिनिधिको मिलोमतो देखिन्छ र त सेटिङमा हाउजिङका लागि बाटो दिइएको छ, जहाँ मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र नापी कार्यालयमा फास्ट ट्र्याकमा 2 दिनमै काम सकाएको छ।
चौधरी ग्रुप अन्तर्गत सिजी डेभलपर्सले बनाउँदै गरेको हाउजिङका लागि लगिएको बाटोको जग्गा संरक्षणका लागि स्थानीयले वर्षौंदेखि पहल गर्दै आइरहेका थिए, तर चौधरी ग्रुपको अघि स्थानीयको केही लागेन। अन्तत चौधरी ग्रुपले आफ्नो निजी स्वार्थका लागि सरकारी जमिन हडपेर अझ सरकारी बाटो भनेर हाउजिङका लागि बाटो जोड्न सफल भयो। यही साबिकको 65 नम्बरको सरकारी जग्गा जोगाउनका लागि स्थानीयले ललितपुर महानगरपालिकामा समेत सार्वजनिक जग्गा संरक्षण गरी पाऊ भन्दै निवेदन दिएका थिए, तर महानगरपालिकाले कुनै वास्ता गरेन। जुन बेला हालकै चिरीबाबु महर्जन मेयर थिए ललितपुर महानगरको, तर कुनै चासो दिएनन्। अहिले पनि दोस्रो पटक मेयरमा जिते चिरीबाबुले, तर उनको चासो सरकारी जग्गा जोगाउन भन्दा व्यापारीलाई नै साथ दिनेमा चासो रहेको स्थानीयको भनाइ छ। काठमाडौँका मेयरले नर्भिक हस्पिटलले हडपेको जग्गालाई हटाउन 24 घन्टे अल्टिमेटम दिएरै उत्रिँदा पनि ललितपुरका मेयर भने कानमा तेल हालेर बसेको स्थानीयको बुझाइ छ। स्थानीयका अनुसार अझ बाटोको नाममा हडपेको जग्गालाई महानगरले चाहेको खण्डमा सरकारी जग्गाकै रूपमा ल्याउन सक्नेछ, तर महानगर भने त्यसो गर्न नचाहेको भन्दै मेयरको समेत आलोचना गर्छन् स्थानीयहरू। चौधरी ग्रुपले विभिन्न आर्थिक प्रलोभमा पारेर सरकारी जग्गामा बाटो बनाउन सफल भएको छ, जसले अर्बौंको हाउजिङ बनाइरहेका छन्, तर बाटो भने सरकारी जग्गाबाट लगेर। मालपोत ऐन 2034 अनुसार सरकारी जग्गा व्यक्ति विशेष वा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न नहुने उल्लेख छ, तर सिजी हिल्सको व्यापारिक प्रयोजनका लागि सरकारी जग्गा कित्ता काट गरेर दिने काम 2 दिनमै सम्पन्न गरिएको छ, जुन नापी कार्यालयको रेकर्डले नै देखाउँछ। भन्ने हो भने राजनीतिक दलका नेता, सरकारी कर्मचारी, जनप्रतिनिधिहरूसँग मिलेमतो गरेर सरकारी जग्गा कब्जा गरेर सिजी हिल्सले ललितपुरको भैँसीपाटीमा साम्राज्य नै खडा गरेको छ। स्थानीयहरूले वर्षौंदेखि जोगाएर राखेको सरकारी जग्गा रातारात व्यापारिक प्रयोजनका लागि सिजी हिल्सलाई दिएको छ। सेटिङ पनि यसरी मिलाएर गरिएको छ कि सबै कानुनी प्रक्रिया पुरा गरे जस्तो गरी सरकारी जग्गालाई नै सरकारी बाटो कायम गर्न सफल भएको छ। व्यापारिक प्रयोजनको लागि सरकारी जग्गा कित्ताकाट गरेर दिएपछि स्थानीयले विरोध जनाउँदै आएका छन्। आफूहरूले विरोध गर्दा सिजी हिल्सका कर्मचारीले राज्य संयन्त्र नै आफ्नो हातमा रहेको र कसैले बोले केही नहुने भन्दै धम्क्याउँदै आएको स्थानीयको गुनासो छ। भने अहिले स्थानीयहरू क्यामेरामा बोल्न चाहँदैनन्, कारण सिजीको डर छ उनीहरूमा भोलि केही गर्लान् भन्ने त्रास फैलिएको छ उनीहरूमा। पछिल्लो समय भिआइपीहरूको आवासीय क्षेत्रको रूपमा भैँसेपाटी परिचित भएपछि चौधरी ग्रुपको आँखा त्यहीँ गाडियो। भित्री भिरालो क्षेत्रमा सिजी हिल्सले सस्तो मूल्यमा केही व्यक्तिको जग्गा किन्यो। त्यहाँ जाने गोरेटो बाटो समेत थिएन। गोरेटो र सडक बाटो कुनै पनि नभएपछि सिजी हिल्सले आफ्नो जग्गासँग जोडिएको व्यक्तिको 8 आना 2 पैसा एक दाम जग्गा किनेर बाटो खोल्यो। सँगै जोडिएको सरकारी जग्गा कब्जा गरेर बाटो बनाउने योजनामा मालपोत नापी कार्यालयका कर्मचारी र जनप्रतिनिधिले पनि साथ दिएपछि सिजीको योजना सफल बन्यो। सरकारी जग्गा किताकाट गर्दै बाटो खोल्न सफल भएपछि सिजीले फराकिलो सडक भएको हाउजिङ भन्दै विज्ञापन पनि थालेको छ। 60वटा लग्जरियस घर निर्माण गरेको उसले अग्रिम बुकिङ भन्दै पैसा उठाउन सुरु गरेको छ। त्यसो त मालपोत ऐन 2034 अनुसार सरकारी जग्गा व्यक्ति विशेष वा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न नहुने उल्लेख छ। तर सिजी हिल्सको व्यापारिक प्रयोजनका लागि सरकारी जग्गा कित्ता काट गरेर दिने काम 2 दिनमै सम्पन्न गरिएको छ। मिति 2076 9/14 गते जिल्ला प्रशासन कार्यालय ललितपुर र मिति 2076 9/16 गते मालपोत कार्यालय लगनखेलले 2 दिनभित्रै बाटोको कित्ता काट गरेको छ। अहिले सिजी हिल्सले सडक छेउमा ढल समेत हालेको छ। स्थानीयले विरोध जनाएका छन्, तर सिजीले ढल हालेर बनाएको बाटो पानी पर्दा हिलामे र घाम लाग्दा धुलम्मे हुन्छ, जसका कारण यात्रुहरूले शास्ति भोग्नु परेको छ।
हो, मालपोत ऐन 2034 अनुसार सरकारी जग्गा व्यक्ति विशेष वा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न नहुने उल्लेख छ, तर सिजी हिल्सको व्यापारिक प्रयोजनको लागि सरकारी जग्गा किताकाट गरेर दिने काम 2 दिनमै सम्पन्न गरिएको छ। यसरी हेर्दा चौधरी ग्रुपले आफ्नो स्वार्थका लागि जे पनि गर्न पछि पर्दैनन् भन्ने उदाहरण हो यो। हामी त यति भन्छौँ, वर्षौंदेखि स्थानीयले जोगाउँदै आएको सरकारी जग्गामा कसैको व्यक्तिगत स्वार्थका लागि दिइनु हुँदैन। गरिएका किताकाट आफैमा अवैध छ। त्यसैले सरकारी जग्गामा बनाएको सरकारी बाटो उल्लेख गर्ने सरकारी कर्मचारी र जनप्रतिनिधिलाई कानुनी दायरामा ल्याई सरकारी जग्गा फिर्ता गरिनुपर्छ। होस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।